लेख्नुभयो नि उहाँले, होइन?
हो, तपाईँको मित्र हो नि त।
अब सुन्नु न, माटोलाई फोहोर सम्झेपछि जुन तत्त्वबाट जुन त्यस ठानिसकेपछि त्यहाँबाट त उत्पादन हुने कुरो भएन।
मललाई फोहोर ठानेपछि
त्यसले गर्दाखेरि शिक्षाबाट श्रम, श्रम नै शिक्षा, उत्पादन नै शिक्षा भनिसकेपछि सबैतिर उत्पादन हुन थाल्छ, होइन? अहिले तपाईँ हामी अनिकाल लागेर तपाईँको चाहिँ कुपोषणले तपाईँको जति बाँच्नुपर्ने त्यति नबाँचेर लाइफ एक्सपेक्टेन्सी घटिराखेको कुरा पनि छ, होइन?
चार्ज हुँदैछ होइन।
धेरै ठाउँमा अब पूर्वमा हामी पश्चिमतिर त धेरै त्यो खालको समस्या छ। यो कुराहरूलाई पनि तपाईँको चाहिँ भोलिको दिनमा हामीले आफ्नो स्थान अनुसारको काम गर्नुपर्छ भन्ने हो। अर्को कुरा हामी के गर्छौँ भने हामी अल अबाउट हामी प्रोडक्सनकै कुरा गरिरहेको हुन्छु क्या मैले, होइन, उत्पादनको कुरा गरिरहेको।
उत्पादन
सेकेन्डमा हामीले के गर्नुपर्छ भन्दाखेरि खेतबारीमा गएर बुझ्नुपर्छ। मैले त के सोचिरहेको छु भने चुनाव पछाडि श्रम संस्कृतिको सरकार बन्नुपर्छ, हामी किसानको खेतबारीमा बस्छौँ गएर, है।
बोलिरह्यो। नबोल्नु भन्नु।
त्यसो भन्दा सिंहदरबार पनि नबस्ने भन्ने प्रश्न नगर्नु, होइन?
नबोल्न भन्नु न।
त्यहाँ 3 दिन बस्ने, 4 दिन चाहिँ खेतमा हुनुपर्छ हामी, है।
भित्र भन्नु मलाई
पूर्वमा झापामा जानुपर्छ, खेतको समस्या के छ, उता पश्चिममा होइन तपाईँ कैलाली पुग्नुपर्छ, है, पहाडमा पुग्नुपर्छ, बारीको अवस्था के छ। यी कुराहरूलाई थाहा नभइकन, कृषिमा के समस्या छ त्यो कुरा थाहा नभइकन हामीले उत्पादनको नीति बनाउन सक्दैनौँ, आर्थिक नीति बनाउन सक्दैनौँ। किनभने तपाईँहरूले देख्नुहुन्छ मुलुकहरू धेरै खालका मुलुकहरू छन्, है। टुरिज्म मात्रै भएको देश पनि छ, तर इनकेस कुनै किसिमले होइन टुरिज्म मात्रै थोरै मात्रै तपाईँको पोलिटिकल होइन तपाईँको इम्ब्यालेन्स भइदियो र नाकाबन्दी भयो भने के हुन्छ होइन?
त्यसमा थोरै
फर इक्जाम्पल काठमाडौँकै कुरा दिउँ न, काठमाडौँ भ्यालीमा तपाईँको चाहिँ नि खाने खाद्यान्न तरकारी जाने त्यो मुङलिङकै बाटो होला, होइन? त्यो भत्क्यो भने, नराम्रो गरी त्यो सडक भत्क्यो भने के हुन्छ?
त्यो रेकर्ड त बन्द भयो भने
हो, त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी कृषिमा होइन तपाईँको चाहिँ नि आत्मनिर्भर बन्नुपर्छ। कृषि नै उत्पादन हो, कपडादेखि लिएर खानेकुरादेखि लिएर, होइन? र यी कुरा सबै कुराहरू हामीले मिलाएर चाहिँ अगाडि बढ्यौँ भने बल्ल देशले आर्थिक नीति होइन तपाईँको चाहिँ राम्रो खालको र स्वाधीन टाइपको आर्थिक नीति बनाउन सक्छ। अन्यथा विदेश जान्छु, विदेशबाट पैसा लिएर आउँछु, भात खान्छु, केटाकेटी पढाउँछु भन्यो भने that is not आर्थिक नीति।
ठ्याक्कै यसैमा तपाईँ शिक्षामा आउँदाखेरि हर्कजी, तपाईँ जे आज निजीकरण जे चलिरहेको छ नि तपाईँको हाम्रो अगाडि, निजीकरणको भरमार र बोर्डिङ स्कुलको पढाइ, सरकारी स्कुलको पढाइ र यसमा विच्छेद होइन, बोर्डिङ स्कुलमा पढ्ने केटाकेटी एउटा तहको अनि सरकारी स्कुलमा पढ्ने गरिबको भुइँ तहका मान्छेको, सामान्य मान्छेको, गरिब निमुखाहरूकाले चाहिँ सरकारीमा पढ्ने भन्ने छ नि। यसको सम्बन्धमा तपाईँ मान्नुहोस्, तपाईँको पार्टीले के ठान्छ कि शिक्षा नीति सरकारी, निजी वा सामुदायिक के?
यस्तो छ सरकार, यस्तो छ शिक्षा भन्ने कुरा अब के छ भन्दाखेरि शिक्षा भनेको पहिलो त उत्पादनसँग जोडिनुपर्छ, सरकारले त्यो नीति दिन्छ, होइन?
त्यो त ठिक छ, त्यो ठिक छ, त्यो निजीले पनि भन्न सक्छ।
त्यता सुन्नु न, त्यो निजीले पनि भन्न सक्छ, तर नीति बनाउने त सरकारले होला नि त, होइन? निजी स्कुलले अथवा निजी तपाईँको चाहिँ निकायले त बनाउने कुरो भए सरकारले बनाउने हो नीति त। अनि यस्तो बनाऊ है भन्दाखेरि त्यो पाठ्यक्रम दिइसकेपछि उसले पाठ्यपुस्तक छाप्छ होला, पाठ्यपुस्तकमा उसले ABCD जे लेख्न सक्छ, तर पाठ्यक्रम त सरकारले बनाउँछ। मैले भन्न खोजेको त्यो हो। मैले
ए मोडल निजीकरण भए पनि केही भएन होइन,
यस्तो छ, मैले भन्न खोजेको के छ भने यस्तो बनाऊ है भनेर बाटो देखाउने सरकार हो, होइन? त्यसो भएको कारणले बाटो सरकारले देखाउँछ र सरकारी एक तपाईँले भन्नु खोज्नु भएको मैले बुझिसकेको छु। सरकारी स्कुलहरू के गर्ने, सरकारले मात्रै चलाउनु पर्छ कि निजीलाई पनि चलाउन दिनुपर्छ भन्न खोज्नु भएको तपाईँले, होइन?
चलाउनु
त्यसो हुँदाखेरि चाहिँ म के भनिरहेको छु भन्दाखेरि मोडल सरकारले तय गर्छ, होइन? मोडल सरकारले तय गर्छ, विद्यालयहरूको स्तरीय उन्नति गर्ने हो। अब यहाँ तपाईँहरूले देख्नुहुन्छ भने धरानमा एउटा नमुना विद्यालय छ, पब्लिक स्कुल, है। त्यसमा नगरपालिकाले, सङ्घले, प्रदेशले, विभिन्न तहले तपाईँको त्यो सरकारी स्कुल हो। त्यहाँ एडमिसन पाउनको लागि मान्छेहरू थुप्रै लालायत हुन्छन्, होइन? त्यस्तो स्कुल बनाउनु पऱ्यो, होइन? स्तरीय उन्नति गर्नु पऱ्यो। तर निजीलाई चाहिँ तपाईँको रोक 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 भनेर फेरि हामीले त्यो खालको जबरजस्ती होइन तपाईँको प्रहरी प्रशासन चलाएर त्यस्तो तरिकाले चाहिँ जाँदैन। बिस्तारै कन्भिन्स हुँदै आउने हो नि। कसैलाई तपाईँको घाँटी
भन्दा निजी पनि चलिराखोस्,
न्याकिराख्ने कुरा त भएन नि त। घाँटी न्याक्ने
निजी पनि चलिराखोस्, सरकारीलाई सुधार गर्ने भन्ने।
सरकारीलाई सुधार गरिसकेपछि त्यो आफै आउँछ कि मान्छेले किन तपाईँको चाहिँ नि निजी दोकान खोल्या हुन्छ, निजी तपाईँको चाहिँ नि भनौँ न स्कुल खोल्या हुन्छ भन्दाखेरि त एउटा कुरा अपर्याप्त शिक्षा संस्थाहरू होइन, विद्यालयको सङ्ख्या थोरै होइन, कक्षा कोठाको साइज सानो, यी कुराहरू पनि होला।
कम भयो अभावले
यो सबै कुरालाई अध्ययन यता सुन्नु न, त्यो पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई पनि बुझ्नु पर्यो नि त होइन।
एउटा पक्ष त्यो पनि होला
अब जस्तै सरकारी अस्पतालमा राम्रो उपचार हुन्छ भने, छिटो छरितो उपचार हुन्छ भने निजी अस्पतालमा जाँदैन नि त कोही पनि। नागरिकले बुझे हुन्छ नि, बुझ्दैन र मैले सरकारी अस्पतालमा उपचार गराएँ भने त्यही मेरो मैले तिरेको होइन केही थोरै तपाईँको चाहिँ जे हुन्छ त्यो चाहिँ घुमेर फेरि होइन तपाईँको राज्यको ढुकुटी हुँदै फेरि अर्को सेवाको रूपमा चाहिँ रिसाइकल हुँदै आउँछ भन्ने कुरा त बुझे हुन्छ नि त उसले। नागरिकले त्यति त बुझे हुँदैन र हुन्छ नि, तर स्तर उन्नति गर्नु पऱ्यो। तर यहाँ चाहिँ के छ भने सरकारी भन्ने बित्तिकै हेला गर्ने। फेरि यो पनि एउटा मेरो चाहिँ के छ भने असन्तुष्टि, एउटा मेरो तर्क चाहिँ के छ भने मैले श्रमदान गराउनुको कारण यो पनि हो कि गहिरो कारण छ यो श्रमदान भन्ने कुरा।
होइन, त्यसको त धेरै ठुलो फिलोसोफी पनि हो यो।
सुन्नु न, श्रमदान गर्ने मान्छेलाई सार्वजनिक सम्पत्तिको माया लाग्छ, नत्र भने सार्वजनिक सम्पत्ति कस्तो हुन्छ भन्दाखेरि हाकिमहरू मैले देखाएको छु आफ्नो घर चाहिँ चिलिच्याट्ट बनाएर राख्ने होइन, अनि आफै बस्ने अफिसको भित्तामा चाहिँ घर प्याच सब तपाईँको छैन होइन, पान थुक्दै जाने माथि है, उसलाई राम्रो चाहिने तर उसको अफिसको भित्तामा तल्लो तला भित्तामा प्याच चाहिँ होइन तपाईँको पान थुक्ने हाकिमहरू पनि देखाएको छु नि मैले होइन।
सरकारी अड्डा पान थोक्ने,
आफू बस्ने ऊ चाहिँ राम्रो हुनुपर्ने तर आफ्नो कार्यालयको होइन
आफ्नो पैसो न श्रम नपरेको, आफ्नो लगानी नभएको
टोइलेटको छेस्केनी छैन है, हेऱ्यो बर्बाद छ स्थिति, पानी छैन। यो सबै कुरा त के हो त भन्दाखेरि देशलाई माया नगर्ने रहेछौँ क्या होइन। हामीले देश भन्छौँ, देश भनेको के हो त? देश भने आकाशतिर हेर्दाखेरि देश त होइन, एक केजी देश किनेर ल्याउँ त खाउँ हेरौँ भन्ने त कुरा होइन होला, त खानेकुरा गर्ने त होइन होला।
मान्छे नै होला होइन।
देश भन्ने कुरा त मान्छे हो होइन है, र मान्छेप्रतिको अनुशासन हो होइन, मान्छेप्रतिको तपाईँको नैतिकता हो, एकअर्काको मेलमिलाप हो होइन।
देश त
हामीले हाम्रो भूगोलभित्र होइन हाम्रा संरचनाहरूप्रति देखाउने एउटा माया होला देश भनेको। सरकारी तपाईँको चाहिँ नि भन्ने बित्तिकै हामीलाई केही माया नलाग्दो रहेछ है। सरकारी अफिसको झ्याल फुटिराखेको हुनुपर्ने, सरकारी तपाईँको चाहिँ बाथरुममा धारा नहुनुपर्ने, पानी नहुनुपर्ने है। यी सारा कुराले के तपाईँको चाहिँ सङ्केत गर्छ भने देशको माया हामीलाई लाग्दैन है। अनि 1 करोड लगाएर बनाउनु पर्ने विद्यालयमा 50 लाख चाहिँ कमिसन खाइदिनु पर्ने है, कमसल बनाउनु पर्ने, अनि त्यो छिटो भत्क्यो भने फेरि अर्को ठेक्का लगाउन सकिन्छ भन्ने।
फेरि अर्को उही साइकल चलाउने।
अब म तपाईँलाई यहाँनिर अब कुरा थुप्रै छ कि अब हामी अलिकति छोटो समयमा पनि छौँ। अब यहाँ मैले तपाईँको चाहिँ नि पुलहरू अस्ति झन्डै बाढीले बगाएर लग्यो, त्यो पुल बचाउनका लागि म रातारात दिन रात है मान्छेलाई फेरि मैले निकै कन्भिन्स गर्छु, म मान्छेलाई मोटिभेट गर्छु, मान्छेलाई मोटिभेट गरेर पुलहरू बचाएँ मैले जाली लगाएर है। सङ्घीय सरकारले के भन्यो भन्दाखेरि तैँले के अधिकार प्रयोग गरेर हामीले बनाएको पुल बचाइस् भन्यो।
ए बचायो राम्रो गर्यो भन्ने कि किन बचायो?
है भत्किएर जाओस् त्यो हो, के अधिकार छ तेरो?
त्यस्तै होस् अनि पुल बचाउन जाने।
क्षेत्राधिकारै होइन। पुल बचाउन जाने तैँले? मैले 4-5वटा पुल बचाएँ है तपाईँलाई।
ए गोर्खाको बाढी।
यहाँ तपाईँको बगरकोटको पुल, यहाँ तपाईँको चाहिँ नि के अरे यो यही बाटोमा पर होइन तपाईँको धनकुटे रोडको पुल, तल तपाईँको चाहिँ नि ठोकुरी खोलाको पुल है लगायतका चाहिँ थुप्रै होइन ठाउँहरूमा चाहिँ हामीले चाहिँ पुल बचायौँ। त्यो पुल किन तैँले बचाएको भनेर मलाई भन्नुभयो है, त्यसको स्पष्टीकरण मैले दिनुपर्ने भयो है।
ए
भन्नुको मतलब त्यो पुल चाहिँ छिटो भत्क्यो भने फेरि अर्को ठेक्का लाग्छ, अर्को ठेक्का लाग्छ।
फेरि अर्को काम पाइयो, अर्को दामका लागि काम पाइयो। अब उसमा अब
त्यसले गर्दाखेरि के रहेछ भने हामीलाई त देशको माया नलाग्ने रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। जिम्मेवार ठाउँमा बस्ने मान्छेहरूले पनि देखाउँदैन।
एकदमै तपाईँ एकदमै ग्राउन्ड रियालिटीको कुरा गर्नुभयो तपाईँले। र अब अलिकति थोरै पृष्ठभूमिमा अथवा अहिलेको सन्दर्भमा फर्कौँ। तपाईँ त्यो जेन्जी फेनोमेना जे भयो, आन्दोलन वा विद्रोह जेसुकै मान्छेले आफ्नो अनुकूलताले भन्लान्, त्यसको लगत्तै जुन भ्याकुम सिर्जना भयो त्यसमा ए पख पख म पनि आउँछु भन्दै प्रधानमन्त्री हुन हर्क दौडेर गयो, अनि त्यहाँ फेरि मन्त्री बनाएर बालेनले त्यसपछि आएर जे पायो त्यही बोल्यो भन्ने तपाईँलाई आरोप
यस्तो छ, के छ भने अब आन्दोलन भयो है, म चाहिँ फेरि कस्तो मान्छे भने म चाहिँ फ्रन्ट लाइनमा लिड गर्ने मान्छे हो।
जहिलेसुकै एक्लै होस् कि समूह होस्।
सुन्नु न, त्यो आन्दोलनमा जेन्जीलाई सम्बोधन गर्नलाई म भानुचोकमा थिएँ, भिडमा है, भिडमा है।
हामी देख्यौँ भिडियो तपाईँको।
र अब कहीँ कतै दूरदराज पालिकामा केही भएन होला, त्यो ठाउँमा छ है, तर देशैभरि सरकारी कार्यालय तोडफोड भयो, धरानको भयो है।
त्यो छुट्टै।
किन भएन भन्दाखेरि जेन्जीको त्यो आन्दोलनलाई मैले कन्ट्रोल गर्न सकेँ क्या त्यहाँ।
ए
उहाँहरूको होइन, उहाँहरूको जे सेन्टिमेन्ट जे आक्रोश थियो नि होइन, त्यो भएन त है।
धरानको कुनै सरकारी संरचनामा कतै केही भएन,
ठुलो भिड जहाँ पनि उपस्थित हुनुभएको थियो, धरानमा पनि ठुलो भिड। त्यसको ब्यानरमा गएर नगरपालिकातिर छिर्नु है भन्दै गरेको मान्छेहरूलाई होइन यता होइन यता जानुपर्छ भनेर मैले मजाले मायाले डढाएर ल्याएँ।
सडकतिर
होइन भने राजनीतिमा त हेर्नु सबै मान्छे आफ्नो हुँदैन है। तपाईँ आज पत्रकार हुनुहुन्छ, भोलिको दिनमा आज तपाईँलाई सबैले हाई भन्छ है, है, तर तपाईँको फेरि प्रतिस्पर्धी त होला त्यहाँ होइन।
भन्न सक्ला नभन्ला, सबभन्दा बढी गाली खाने मान्छेमा आउँदा होइन, सबभन्दा बढी गाली खाने मान्छेमा
सुन्नु न, भन्नुको मतलब राजनीतिमा आइसकेपछि सबभन्दा धेरै गाली खान्छ। त्यो भिडमा मलाई मन नपराउने मान्छे पनि थियो होला थियो नि त।
पक्कै थिए।
ती मान्छेहरूले के भन्दै थिए भन्दाखेरि यता छिर्नुपर्छ भन्ने होइन भाइ हो यता भनेर फेरि मलाई मायाले भानुचोक लगेँ है, नत्र हाम्रो नगरपालिका पनि तोडफोड भोलिको दिनमा गएर सुन्नु न, भोलिको दिनमा म पनि तिरपालमा चाँगेर बस्नु पर्थ्यो मुढामा, तिरपालमा आयो नि त अरू।
बाटोतिर अन्यत्र जस्तै गरेर चुप लगाएर बस्या भए त
तर नगरपालिका हाम्रो केही पनि भएन धरानमा तपाईँको छैन। तर बेलुकी पख चाहिँ अलिकति अपराधिक तपाईँको अलिक उपद्रव मचाउने खालका साथीहरूले त्यो भाटभटेनी गयो, त्यो भाटभटेनीले जलाउनु पर्ने चाहिँ के तपाईँको चाहिँ षड्यन्त्र रहेछ अथवा के रहेछ, त्यो चाहिँ कारण मैले थाहा पाइनँ।
के
त्यो तपाईँले खोज पत्रकारिता गर्नु होला है। तर सजिलो छैन यो देशमा होइन, त्यस्तो खोज पत्रकारिता गर्ने
त्यो त लुटपाट गर्न, एक शब्द होइन, एक शब्दमा भन्यो लुटपाट गर्न छ, तर लुटपाट गर्न एक लाइनमै भन्यो भने त लुटपाट गर्न
ज्यानकै जोखिम पनि हुनसक्छ फेरि यस्तो खाल। अनि त्यो बेलुकी पख रातिको घटना हो। तर दिउँसो मैले त्यसरी चाहिँ नि होइन उहाँहरूलाई त्यो गर्ने।
त्यो गर्नु।
अब यहाँ सुन्नुहोस् है, काठमाडौँ किन गएँ म भन्दाखेरि मलाई तपाईँको चाहिँ नि जानकारी पनि भयो र थुप्रै मान्छेहरूले फोन पनि गर्नुभयो।
त्यसपछि काठमाडौँ आयो,
साथै म आफै पनि देशलाई माया गर्ने मान्छे हो होइन, मेरो देश रहनुपर्छ भनेर हिँडेको मान्छे, म आफैलाई त्यागेर हिँडेको मान्छे होइन।
त्यसमा कुनै विवाद भएन।
मेरो आफ्नो निजी केही पनि छैन, मैले पाउनुपर्ने व्यक्तिगत रूपमा मैले केही पनि नसोची हिँडेको मान्छे, आँखा चिम गरेर हिँडेको मान्छे हो, यसरी बुझ्नुहोस् है।
योभन्दा त केही पाउनु
अब देशै नरहने स्थिति आयो भने म अगाडि आउनुपर्छ कि पर्दैन भन्ने एउटा कर्तव्य बोध हो।
तपाईँ
त्यो कर्तव्य बोध चाहिँ अरू कसैसँग भएन। त्यतिखेर बालेनजीलाई तपाईँ आएर सम्हाल्नुहोस् भनेर भन्नुभएको थियो, 2 बजीसम्म तपाईँ आइपुग्नुहोस् भनेर भन्नुभएको थियो, तपाईँ आएर त्यस पछाडि पनि तपाईँ आएर देश सम्हाल्नुहोस् भनेर भन्नुभएको थियो है। उहाँ त्यतिखेर आउनुभएको भए उहाँको समर्थक सबभन्दा ठुलो समर्थक त म हुन्थेँ होला।
हो, अथवा सम्भवतः होइन, अथवा तपाईँलाई भन्छु सम्भवतः 2 बजे उहाँ सडकमा उत्रिया भए यति ठुलो विध्वंस पनि हुन्छ।
सुन्नु न, उहाँलाई विपद पर्दा सुन्नु न हुँदैन, सुन्नु न, हो त्यही कुरा होइन। म चाहिँ त्यहाँनिर 12 बजी गएर जेन्जीलाई त्यो गरेँ है।
तपाईँ त्यहाँ जाँदा विध्वंस भएन भने
सुन्नु है यहाँ, अब उहाँलाई बोलाउँदा आउनु भएन, अब कोही पनि नआउने भयो, केही पनि नहुने भयो। अब देश तपाईँको विदेशीले टेक ओभर गर्छ, अब के गर्ने भन्ने खालको चिन्ता जताततै भइसकेपछि अब कोही पनि रहेनछ त यो देशमा त ठुल्ठुलो नेताहरू बन्नेहरू त है। ल ल ठिक छ, म जान्छु है, म जान्छु भनेर म गएँ।
सब हरायो। ए उताबाट कसैले तपाईँलाई बोलायो?
बोलाउनु भयो नि थुप्रै अभियन्ता भन्नेहरूदेखि किसिम किसिम थुप्रो फोन कति हो कति होइन, फोन त तपाईँको यति धेरै आयो, एउटा उठाउँदैछ अर्को आइहाल्छ, एउटा उठाउँदैछ।
त्यस्तो त त्यता त अनेक छन्। नेपाल आर्मीको तर्फबाट कसैले बोलायो?
त्यसले गर्दाखेरि म त्यहाँ गएँ होइन। गएर जाने बित्तिकै आर्मी मुख्यालयमा गएँ। अब के गर्ने यो स्थितिमा कता भन्दाखेरि अब यस्तो यस्तो छ भन्नुभयो उहाँले है।
के छ भन्नु?
होइन के अरे आछन् सुदन गुरुङ को को भन्नेहरू नाम लिनुभयो उहाँले, के अरे हाम्रो दुर्गा प्रसाई लगायतका मान्छेहरू आउनु भएको छ, तपाईँको नाम पनि लिँदै थिए होइन एउटा समूहले चाहिँ भनेर भन्नुभयो। त्यहाँदेखि त्यही हो कुराहरू होइन त्यो चिज।
त्यसपछि तपाईँ किन बन्नु भएन मन्त्री, किन हुनु भएन?
अब यस्तो छ, यो देशमा नेपालीले सरकार बनाउँछ त?
के गर्छ भन्नुहोस् न। अब तपाईँ चुनाव लड्दै हुनुहुन्छ, कसले बनाउँछ सरकार?
आया हो, नेपालीले सरकार बनाउँछ?
कसले बनाउँछ सरकार?
अब बनाउनुपर्छ, यो चुनाव पछाडि बनाउनु, यो चुनाव पछाडि बनाउनुपर्छ।
अहिलेसम्म कसले बनाएको छ? ठिक छ, अहिलेसम्म कसले बनाएको छ?
त्यो त तपाईँहरूलाई थाहा हुनुपर्छ, तपाईँहरूलाई थाहा हुनुपर्छ, त्यो त तपाईँहरूलाई थाहा हुनुपर्छ, तपाईँलाई थाहा हुनुपर्छ।
अनि कसले बनाएर छ? तपाईँले के बुझ्नुभयो? अनि तपाईँले के बुझ्नुभयो?
त्यस पछाडि तपाईँको छैन, तपाईँलाई थाहा हुनुपर्छ नि।
तपाईँले त इन्डियन एम्बेसीमा गएपछि मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ भनेर भन्यो भनेर भन्नुभयो नि पछाडि आवेशमा भने कि?
होइन, यस्तो छ तपाईँको चाहिँ नि त्यो यस्तो छ कि के छ भन्दाखेरि अब यो देश कसरी सम्हाल्ने भन्ने कुरा थियो होइन।
देश कसरी सम्हाल्ने भन्ने कुरा त थियो त्यहाँ होइन, गजाङ गुजुङ भइराखेको बेलामा यो थियो।
थियो,
अब सुशीला कार्की प्रधानमन्त्री बन्छ भनेर त पहिल्यै भन्यो, त्यो प्रेडिक्सन त पहिल्यै भएर छ हो।
पहिले भनिसकिएको थियो,
भनेपछि त्यो आन्दोलन पनि एज प्लान रहेछ होइन, that's all of sudden आएको होइन। त्यहाँ त थुप्रै प्लान, त्यो त भेस्टेड ग्रुपहरू थुप्रो छ नि त त्यहाँ त। तर जो मान्छे मारिएर घाइते भयो उहाँहरूलाई थाहा थिएन त्यो चिज,
केही पनि थाहा थिएन बिचरा।
निर्दोष हो। सिंहदरबार जल्यो होइन, सिंहदरबार जल्यो। सिंहदरबार चाहिँ एउटा +2 पढेको विद्यार्थीले जलाउँछ?
अब बियोन्ड the imagination
मैले बारम्बार भन्ने गर्छु नि, कार्यक्रम उद्घाटन गर्दा एउटा सलेटो बाल्नको लागि मैले यसरी छेक्नुपर्छ क्या, यस्तो गरेर यसो गर्नुपर्छ, भरे त्यो पनि तेल लागेको हुन्छ है है।
हो, यो हावा लाग्छ होइन, जोगाउनु पर्छ। तर त्यहाँ त अकस्मात बम होइन, पेट्रोल बम, ककटेल बम,
तर त्यहाँ त बडाङ बुडुङ भयो है। भनिसकेपछि त यहाँ त तपाईँको के छ त, विस्फोटकहरू विस्फोटन गराइएको जस्तो भन्ने कुरा त त्यहाँनिर पुष्टि हुन्छ है।
मकटेल आएकै छ, सेनाकै पूर्वरथीहरूले भनेको छ होइन।
त्यसले गर्दाखेरि सारा डिजाइनहरू, डिजाइन जसले डिजाइन गरेर ती कुराहरू गर्यो ती मान्छेहरूले हर्क साम्पाङ जस्तो देशभक्त मान्छे जो चाहिँ देश बनाउनको लागि 3.5 वर्षदेखि ढुङ्गा बोकेर बसेको छ, जसले यो देशको भक्तिभाव गाएर 1000 भन्दा धेरै गीत लेख्यो, कविता लेख्यो, गायो आफै, जसले यत्रो ठुलो जागरणको तपाईँको चाहिँ अभियान चलाइरहेको छ। म सामान्य मेयर मात्रै होइन सर, सुन्नु न, म सामान्य मेयर मात्रै होइन है, कुरा बुझ्नुभयो नि, सामान्य मेयर मात्रै होइन।
उनीहरूको नजरमा त तपाईँ त फोहोरी मान्छे हो नि।
जनतालाई यो देशको लागि पनि पेटको लागि मात्रै नसोच है, पेटको लागि त चरामुसा यो झिँगा पनि पेटको लागि डुले होला होइन है, तर मान्छेको अगाडि देश पनि हुन्छ। पेट र देश दुईटा जिम्मेवारी हाम्रो छ, देशको लागि श्रम गर्नुपर्छ। यत्रो ठुलो नेपालभरि जागरण ल्याउने मान्छे होइन म है, त्यस्तो मान्छे जसले यो देशको लागि मरिहत्ते गरेर काम गरेको छ, जागरण चलाएको छ, त्यस्तो मान्छेलाई प्रधानमन्त्री दिन्छ त?
हो,
जसले तपाईँको छैन त्यत्रो त्यत्रो आगजनी गरायो त्यसले दिन्छ, खुरुक्कै दिन्छ। जसले 75-76 जना मान्छेको हत्या गरेको छ त्यसले दिन्छ, खुरुक्कै दिन्छ? भन्नु न तपाईँलाई दिन्छ त? अब जस्तै तपाईँ नै पनि दिनभरि रातभरि गरेर एउटा चाहिँ नि होइन फलको वृक्ष रोप्नुहुन्छ, त्यहाँबाट फल्छ फुल्छ, अनि अर्को तपाईँको घुसपैठिया अथवा तपाईँको चाहिँ नि होइन परचक्री आएर है कसले टिपेर कपाकप खानु खोज्छ भने तपाईँ दिनुहुन्छ? दिनुहुन्छ? त्यत्रो मेहनत गरेको छ उनीहरूले होइन, जलाउनलाई, मार्नलाई, अराजकता बचाउनलाई। हाम्रो नेपाल प्रहरी त डरले 2 महिनासम्म बाहिरै ननिस्केको होइन, हो कि भन्नु न?
कसले गरे रहेछ यो?
कुरा बुझ्नुभयो नि, पत्ता लाग्दै जान्छ,
अनि तपाईँलाई सोध्छन् नि जनताले, मतदाताले पनि सोध्छन् नि।
पत्ता लाग्दै जान्छ, पत्ता लाग्दै जान्छ।
अनि तपाईँले इन्डियन एम्बेसीमा गएर मन्त्री हुनुहुँदो रहेछ भनेर किन भन्नुभयो?
जसले त्यो चाहिँ तपाईँको चाहिँ नि त्यही खालको आयो क्या मलाई त्यहाँ।
कसले भन्यो?
त्यसपछि चाहिँ म साइड लागेँ।
कसले भन्यो?
तपाईँको समय आयो भने भन्छु, होइन समय आयो भने भन्छु, समय आयो भने भन्छु, एकजना समय आयो भने भन्छु, समय आयो भने भन्छु, समय आयो भने यता सुन्नु न, यता सुन्नु न, यति कुरा तपाईँले याद गर्नुहोस् होइन, भनेका छन् होइन, एकजना मान्छेले मलाई भनेको छ समय आयो भने, होइन समय आयो भने भन्छु, समय आयो भने भन्छु।
होइन, अहिले भनिदिनुहोस् न, तपाईँलाई भन्छ। त्यो बेला बालेनजीसँग कुरा भयो तपाईँको? त्यो बेला गएको बेला बालेनजीसँग कुरा भयो? होइन, बालेनजीसँग कुरा होइन, समय त आयो, जनतालाई बताउनु पर्ने बेला।
मैले भने त जनतालाई त मैले त्यतिखेरदेखि भनेको छु होइन।
होइन, मैले भने त्यो इन्डियन
प्रधानमन्त्रीलाई भेट्न गइसकेपछि होइन, सुशीला गइसकेपछि यो सबै मिलाउने सुदन गुरुङ हो भनेर भन्नु
सुशीला कार्कीलाई भेट्न गएपछि सुशीला कार्कीले
होइन, गृहमन्त्री बन्नु पर्यो, यो बन्नु पर्यो भनेर उहाँहरू रात रात भेट्न आउनु। अनि भरै त्यस पछाडि फर्केर गइसकेपछि त लु एम्बासी जानु पर्यो भनेर एकजना साथी आइसकेपछि चाहिँ मैले अब यो चाहिँ मेरो लाइनको मान्छेहरू होइन रहेछ भनेर म भागेँ।
तपाईँकै साथी कि तपाईँकै साथी?
मेरो साथी होइन, त्यहाँ त थुप्रै म साथी बन्दै आएँ नि त त्यतिखेर, दिनभरि शुभेच्छुक बन्दै आउने, यता त्यता सबै मिलाउने मान्छे यस्तो उस्तो भन्ने खालको, म यस्तो पाउँछ भन्ने थुप्रो।
ए तपाईँको शुभेच्छुक साथी मन्त्री बनाउँछु
अब के भन्ने हो, काठमाडौँमा मान्छेको त्यस्तो मान्छे कमी हुन्छ।
ठाउँै त्यस्तो तपाईँ त्यही जान खोज्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि यता सुन्नु न,
होइन, मैले इन the between त्यही टाइममा मैले एम्बेसी जान अर्नको कुरा भएन, बालेनसँग तपाईँ कुरा भयो यो क्राइसिस कसरी समाधान गर्ने भनेर
उहाँले त फोन उठाउनु पऱ्यो नि त, फोन उठाउनु भएन।
उठाउनु भएन।
अर्को कुरा उहाँ मेन कुरा यस्तो हो कि मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हाम्रो देश हामी आफैले चलाउनुपर्छ। यो यत्रो धेरै उसमा नजाउँ कि, यता सुन्नु, कन्क्लुजनमा जाउँ होइन, कन्क्लुजन यता सुन्नु न, कन्क्लुजनमा जाउँ कि हाम्रो देश हामी आफै चलाउनुपर्छ है।
होइन, मैले भने होइन, म आउँदैछु तपाईँलाई, त्यहीँ लाँदैछु।
श्रम संस्कृति बाहेक अरूले जित्यो भने हाम्रो देश आफूले चल्दैन।
बालेनजी रविजी तपाईँहरू एउटै पार्टी बनाएर पार्टी बनाउने चर्चा थियो नि, किन बनाएन?
ठोकुवा दिन्छु, चल्दैन बाबा, सुन्नु न, चल्दैन, चल्दैन। उहाँहरू त्यस्तो छ कि उहाँहरू भनेको स्वदेशी राजनीति गरिराख्नै भएको छैन त। मैले बारम्बार भनिरहेको छु, दिनरात भनिरहेको छु, मैले लाइभमा भनिरहेको छु, स्वदेशी राजनीति होइन उहाँहरूको, विदेशी राजनीति, विदेशी।
ए अर्कैको राजनीति गर्नुभएको छ, अर्कै राजनीति गर्नुभएको छ। तपाईँकै सहरमा आएर धावा बोलिसक्यो नि त बालेनजीले त।
धावा त जहाँ पनि बोल्नुहुन्छ नि उहाँहरूले, धावा बोल्नुहुन्न।
ए ठुलो भिड थियो अरे,
सुन्नु न, त्यो त आर्टिफिसियल उयो हो, मतमा देखिन्छ।
मान्छे त मान्छे थिए नि। ए मतमा चाहिँ।
यो देशमा यस्तो छ, यो देशमा यदि नेपालीहरू छ र नेपालको माया लाग्छ भने चुनाव चिन्हमा आँखामा भोट हाल्नु, सिधासिधी कुरा होइन त।